नमस्कार, स्वागत छ तपाईलाई गुरुदर्शन नेपाल युट्युब च्यानलमा। आज गोचरमा आधारित राशिफलको साथमा म ज्योतिषी एकराज दुलाल तपाई समक्ष उपस्थित भइसकेको छु। वैदिक ज्योतिषको शास्त्रीय ज्ञान र आधुनिक दृष्टिकोणमा तयार पारिएको राशिफलले तपाईको मन, कर्म र भविष्यको संकेत उजागर गर्नेछ। कुन राशिमा छ भाग्योदयको संकेत, कसको लागि आउँदैछ चिन्तनको समय र तपाईको लागि कस्तो फल ल्याएको छ, आज यसै विषयमा आधारित रहेर भाद्र महिनाको गोचर फल अथवा राशिफल लिएर तपाई समक्ष हामी उपस्थित भइसकेका छौँ। भिडियो पुरै हेरेर हामीलाई सब्स्क्राइब गर्नुहोला र कमेन्टमा आफ्नो राशि लेख्नुहोला। हामी राशि अनुसार अझ थप विस्तृत विवरणहरू लिएर तपाईमाझ उपस्थित हुनेछौँ। अब सुरु गरौँ प्रथम राशि मेष राशिबाट। मेष राशि हुनेलाई यो महिना मध्यम रहेको छ। भाद्र 28 गतेसम्म मंगल कन्यामा रहने तथा शत्रुगृही मंगलको प्रभावले बन्धुबान्धवमा अशुभ खबर प्राप्त हुनेछ। पेट सम्बन्धी समस्याहरू आउन सक्छन् भने रोजगारीमा पदलाभ हुने सम्भावना रहेको छ। खर्चिलो समय रहेको छ भने बचत गर्ने प्रवृत्तिको विकास गर्नु उचित रहन्छ। यो महिना मेष राशि हुनेले मंगलबारको व्रत बस्ने, शाकाहारी भोजन गर्नाले शारीरिक र मानसिक स्वास्थ्यका लागि लाभदायक रहेको छ। वृष राशि हुनेहरूका लागि शुक्र ग्रह 5 गतेबाट 29 गतेसम्म कर्कट राशिमा रहने भएकाले वैदेशिक यात्रामा रहनुभएका सम्पूर्णलाई लाभदायक रहेको छ। व्यापारमा केही उतार चढाव हुन सक्छ। वृष राशि हुनेले यो भाद्र महिनामा चण्डी इत्यादि अथवा देवीको पूजा आराधना गरेमा व्यापारमा लाभ उठाउन सकिनेछ। त्यस्तै यो राशिलाई भाद्र महिनाभर बारहरूमा शुक्रबार शुभ रहेको छ। मिथुन राशिलाई भाद्र 14 गतेसम्म बुध कर्कटमा रहने भएकाले खर्चहरू बढ्न सक्नेछन्। व्यापारमा थोरै घाटा बेहोर्नु परे पनि भाद्र 14 गतेपछि फाइदाजनक रहेको छ। यो राशिलाई पशुपालन व्यवसाय र कृषि पेसा शुभ रहेको छ। यो राशि हुनेले सुन, घिउ, हरियो कपडा दान गरे शुभ रहन्छ। कर्कट राशि हुनेका लागि भाद्र महिना सामान्य रहेको छ। आर्थिक भारहरू थपिनेछन्, मानसिक चिन्ताले सताउन सक्छ। त्यस्तै घर परिवारबाट टाढा बस्नु पर्दा मन खिन्न रहन सक्छ। भाद्र 15 गतेदेखि भाद्र 30 गतेसम्म व्यापारमा सामान्य सुधार हुनेछ र आँटेका ताकेका कुराहरू पूरा हुन सक्छन्। भाद्र 1 गतेदेखि सूर्य ग्रह सिंह राशिमा प्रवेश गरेको कारणले यो राशि हुनेलाई केही शुभ रहनेछ। नोकरीमा पदोन्नतिको सम्भावना रहन्छ भने आय स्रोतका बाटाहरू खुल्नेछन्। शारीरिक स्वास्थ्य मजबुत रहनेछ भने आइतबार सूर्यलाई अर्घ दिने गर्नाले यो राशि हुनेलाई शुभ रहन्छ। कन्या राशिका व्यक्तिलाई यो महिना धन लाभको सम्भावना रहेको देखिन्छ। प्रेम सम्बन्धमा केही टकरावको सामना गर्नुपर्ने हुन सक्छ भने भाद्र 10 गतेपछि मनमा शान्ति आउनेछ। बौद्धिक काम र धर्मकर्ममा मन जानेछ। मांगलिक कार्य, तीर्थयात्रा र मान सम्मानमा वृद्धि हुने देखिन्छ। तुला राशि हुनेलाई नोकरी र व्यवसायबाट राम्रो लाभ हुने सम्भावना रहेको छ। स्वास्थ्यमा समस्या देखिन सक्छ भने मावली तथा कुलकुटुम्बमा केही अप्रिय खबर सुन्न सकिनेछ। वैदेशिक रोजगारीमा सफलता मिल्नेछ, शत्रु नाश हुनेछन् र सुखमा पनि वृद्धि हुनेछ। लामो यात्राको पनि सम्भावना रहेको देखिन्छ। वृश्चिक राशि हुनेहरूलाई जग्गा जमिन सम्बन्धी झेउलामा फस्नुपर्ने देखिन्छ। सञ्चित धनहरू नाश हुने सम्भावना रहेको छ। सन्तान सुखमा कमी देखिनेछ। आम्दानीमा गिरावट हुने सम्भावना रहेको छ भने मिष्ठान्न भोजनहरू प्राप्त हुन सक्छन्।
भाद्र महिनाभर चल्ने एकादश भावमा मिथुनको बृहस्पतिले स्व अध्ययनमा मन जानेछ भने घरमा माङ्गलिक कार्य हुनेछन्। आम्दानीमा कमी रहे पनि सन्तान सुख मिल्नेछ। भाद्र महिनाको अन्तिमतिर केही धन गुम्ने र चोटपटकको पनि सम्भावना रहेको छ। कुलको पूजा आजा, बौद्धिक अनि धार्मिक क्षेत्रमा मन लगाउनाले नकारात्मक प्रभावहरू कम हुने देखिन्छ। मकर राशिलाई भाद्र महिनामा प्राविधिक र आइटीसँग सम्बन्धित व्यवसायहरू फस्टाउन सक्नेछन्। मीनमा रहेको शनिले मध्यम खालको फल गर्ने हुनाले परिवारमा शान्ति छाउनेछ र वैवाहिक जीवनमा पनि सुधार आउनेछ। तर कसै कसैलाई हात खुट्टा दुख्ने र पोल्ने समस्याहरू देखिन सक्छन्। कालो कपडा, फलाम, तिल, मांस इत्यादिको दान गर्नाले स्वास्थ्यमा सुधार देखिनेछ। कुम्भ राशि हुनेलाई यो महिना सङ्घर्षपूर्ण देखिन्छ। काममा बाधा हुने तथा नोकरीमा केही तनावपूर्ण स्थिति देखा पर्न सक्छ। त्यसैले संयमता अपनाउनु उचित रहन्छ। ओम सम शनैश्चराय नमः मन्त्रको जप गर्नाले दुःख कष्टबाट केही छुटकारा पाउन सकिनेछ। मीन राशिलाई यो महिना सामान्य फलदायी रहेको छ। अध्ययनको क्षेत्रमा सुधार हुनेछ भने लामो यात्रा र खर्चमा वृद्धि हुने देखिन्छ। पहेँलो कपडा, धान, नुन, हलेदो इत्यादिको दान गर्नाले स्वास्थ्यमा सुधार आउनेछ।